कहीँ बाजागाजा, कहीँ खादा लिएर, कहीँले अबिर टिका लिएर, कहीँ हजुरको यो हाम्रो तराईतिरको गम्छा ओढाएर जुन जनताहरूले मलाई सम्मान दिएको छ, यसले गर्दाखेरि चाहिँ मलाई के लाग्छ भन्दाखेरि यो देशले चाहिँ साँच्चीकै परिवर्तन चाहेको रहेछ।
देशैभर घन्टी बज्ने सङ्केत देखिएको छ, बज्छ।
बच्छ, एकदम बच्छ।
दर्शकवृन्द, यतिखेर यो मदनपुरको ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार नरेन्द्र शाह आफ्नो कोण सभाबाट अगाडि बढिराखेको यो दृश्य तपाईँलाई देखाइराखेको छौँ। सवाल जवाफ दिइसकेपछि उहाँको कार्यक्रम स्थलबाट उहाँ बाहिर हुनुहुन्छ र यहाँका स्थानीय जनताहरूले विभिन्न विषयवस्तुमा सवाल जवाफ गरेको छ र त्यसको सवाल जवाफपछि उहाँ आफ्नो चुनावी घर दैलोतर्फ अगाडि बढिराखेको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। दर्शकवृन्द।
नरेन्द्रजी, के छ आजको प्रतिक्रिया, कस्तो पाइराख्नु भएको छ जनताहरूबाट?
जनतामा उत्साह छ।
हजुर।
म उत्तरतिर जाँदाखेरि या दक्षिणतिर घर दैलोमा आउँदाखेरि पनि कहीँ बाजागाजा, कहीँ खादा लिएर, कहीँले अबिर टिका लिएर, कहीँ हजुरको यो हाम्रो तराईतिरको गम्छा ओढाएर जुन जनताहरूले मलाई सम्मान दिएको छ, यसले गर्दाखेरि चाहिँ मलाई के लाग्छ भन्दाखेरि यो देशले चाहिँ साँच्चीकै परिवर्तन चाहेको रहेछ।
देशैभर घन्टी बज्ने सङ्केत देखिएको छ, बज्छ।
बच्छ, एकदम बच्छ। हजुर।
आज एकदमै धेरै थकित मुद्रामा पनि हुनुहुन्छ बिहानैबाट होइन, र यहाँको मान्छेहरूको हामीले प्रतिक्रिया पनि लिएका थियौँ। धेरैले चाहिँ यो पटक हामी मासु भातमा बिक्दैनौँ, टुरिस्ट उम्मेदवारलाई भोट दिँदैनौँ भनेर भनिराख्नु भएको छ। ती खालका प्रतिक्रियाहरूलाई चाहिँ तपाईँले कसरी लिइराख्नु भएको छ?
म अरूप्रति चाहिँ कुनै लान्छना लाउने कुरा होइन, यो क्वेसनहरू चाहिँ हाम्रा मतदाताहरूसँग, घन्टी प्रेमीहरूसँग सोद्धाखेरि बेस होला जस्तो लाग्छ।
मतदाताहरू भन्छन् कि यो पटक मासु भातमा बिक्नुहुन्न अरे उहाँहरू।
सभी बोलते भाई में गांव में वोट पैसा में बिकते
हाँ हाँ, ना बिकते, ना बिकते, एको
ना बिकते।
मासु भात में, मछली भात में
किछो में ना बिकते, किछो में ना वोट देते केने हो
सबके खाता है, लेकिन भोट घंटी में।
घंटी में।
कतिको पोजिटिभ हो जस्तो लाग्छ यस्तो खालको प्रतिक्रिया?
एउटा जनचेतना चाहिँ मतदाताहरूमा आइसक्यो भन्ने जस्तो लाग्छ। उहाँहरू चाहिँ अब चाहिँ बिक्दैन। हजुर,
हजुर, के लाग्छ त्यसैभर बज्ला घन्टी?
सर्लाहीको त चारवटै क्षेत्रमा चाहिँ जित्छ र अन्य क्षेत्रको बारेमा पनि जुन पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म चाहिँ पहिलो पार्टी हामी चाहिँ हुन्छ।
हजुर, जनतालाई तपाईँले निराश बन्न दिनुहुन्न।
कोही पनि तपाईँहरू निराश नभइदिनुहोस्, हामी जित्छौँ र यस चाहिँ देशमा चाहिँ परिवर्तन ल्याउँछौँ।
हरेक ठाउँमा फरक फरक खालका समस्याहरू छन्, तपाईँले बुझिराख्नु भएको छैन होइन यहाँको जनताहरूको समस्याहरू त?
म यहाँनिर चाहिँ 15 वर्षदेखि म यही क्षेत्रमा, यही भूगोलमा, यही माटोमा जन्मिएको मान्छे हो।
हजुर।
यो ठाउँको समस्या जति मलाई थाहा छ, बाहिरबाट आएको मान्छेहरूलाई थाहा हुँदैन।
हो हो।
अहिले आचार संहिताको कारणले गर्दाखेरि म बोल्न चाहिँ असमर्थ छु होइन, तर यो भूगोलको माटो, यो माटो चिनेको व्यक्ति भएको कारणले गर्दाखेरि मलाई यहाँ के समस्या छ, के गर्दाखेरि राम्रो हुन्छ, के गर्दाखेरि मेरा मतदाताहरू खुसी हुन्छन्, त्यो मलाई थाहा छ। उहाँहरू अहिले अभियानमा भएको कारणले गर्दाखेरि चाहिँ म मत माग्ने काम मात्र गरिरहेको छु, अरू त केही म बोल्न सक्दिनँ।
हजुर,
हस् त, धन्यवाद।
हस्, धन्यवाद।
सबसे खराब तो सरलाहिया है कर सबसे खराब सरलाहिया है।
हजुर, के छ नरेन्द्रजीलाई यसपालि जिताउने हो तपाईँहरूको नेतालाई? के छ प्रतिक्रिया, कस्तो लागिरहेको छ? उहाँको कामहरू हेरिराख्नु भएको थियो?
घंटी में, घंटी में।
घन्टीमे राम्रो छ।
राम्रो छ, राम्रो छ, राम्रो छ, पहिल्यैदेखि राम्रो गर्दै आइरहेको छ।
हजुर हजुर, विदेशबाट तपाईँ आउनु भएको हो?
हजुर, यहाँ उहाँको बालेन शाहको र नरेन्द्र शाहको क्यारेज हेरेर मैले सपोर्ट गर्न आएको।
कुन देशबाट आउनु भएको?
मलेसियाबाट।
के हो तपाईँको नाम?
मनोज कुमार यादव।
तपाईँ चाहिँ बालेन शाहलाई भोट दिएर जिताउनको लागि नै आउनु भएको?
हजुर, उहाँको अब 3.5 वर्षमा त्यहाँ काठमाडौँ काम गरेको हामी हेरेर हाम्रो नेपाल देशलाई नि केही बनाउँछ भनेर
हजुर। आशा
विश्वास गरेर हामी त्यो विश्वासमा आएको।
हजुर, घन्टीमा एकदमै तपाईँहरूलाई विश्वास छ, देश परिवर्तन हुन्छ घन्टीले।
हजुर हजुर, हुन्छ।